संघीय सरकारले फागुन 1 देखि 7 गतेसम्म दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशमा गर्न मिति तोकेको छ। 3 पटक मिति तोकिए पनि रोकिएको थियो। यसअघि खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखिसकेको, साथै प्रदेशका खेलाडीहरू तयारीमा जुटिसकेको र खेल पूर्वाधार समेत अन्तिम अवस्थामा रहेकै बेला प्रतियोगिता स्थगन गरिएको थियो। राष्ट्रिय खेलकुदको मिति नजिकिएसँगै खेलाडीहरू आन्तरिक तयारी बढाए पनि कर्णाली प्रदेश सरकारले सुरु गरेको कर्णाली खेलकुद परिषद गठन प्रक्रिया टुङ्गो लगाउन सकेको छैन।
अलि माथिबाट निर्देशन हुनु पर्यो, यहाँको सदस्य सचिवको टुङ्गो लाग्न पर्यो, टुङ्गो पनि लागेको छैन राजनीतिले गर्दाखेरि। अहिले चाहिँ माहौल अल्थबल्थ भइरहेको छ।
समितिको परिषदको कार्यकाल पनि सकियो र नयाँ समिति परिषद नआएकै, गठन नभएकै कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ यो चाहिँ कठिनाइ चाहिँ भएको छ। तर पनि प्रशिक्षकहरू, खेल खेलाडीहरूले आफ्नो चाहिँ आन्तरिक रूपमा चाहिँ तयारी चाहिँ गरेकै छन्।
प्रतियोगिताको पूर्व निर्धारित समय आउन 2 महिना मात्र बाँकी रहँदा प्रदेश रङ्गशालाको काम 97% सकिएको छ। 36 विधामा हुने खेलकुद प्रतियोगितामा 24वटा खेल कर्णाली प्रदेशमा गर्न सकिनेछ। केही प्रतियोगिता अन्य जिल्लामा गर्न सकिने प्रशिक्षकहरू बताउँछन्।
कसरी तयारी गरिरहेको छ, 36 खेल चाहिँ अब हाम्रो प्रदेशमा हुन्न अरे, हुन सक्दैन भन्ने कुरा चाहिँ सुनिएको छ। अब 16वटा गेममध्ये चाहिँ अब कुन कुनहरू पर्छन्, केही खेलका पूर्वाधारहरू यहाँ बनेका छन् हाम्रा अगाडि।
प्रतियोगिता तयारीका लागि संघीय सरकारले छुट्याएको 54 करोड बजेट सातै प्रदेश र विभागीय टोलीलाई अझै पठाएको छैन। प्रतियोगिता अवधिभर दर्शक र खेलाडीका लागि प्रदेश राजधानी र जिल्ला सदरमुकाम बाहेकका क्षेत्रमा व्यवस्थापन गर्नुपर्नेछ। तर सरकारले व्यवस्थापन पक्षका लागि स्थानीय निजी क्षेत्रसँग समन्वय गर्न सकेको छैन।
समग्र होटेल लगायत यहाँका व्यवसायीहरूसँग र आम नागरिकसँग समन्वय गर्नुपर्ने पार्ट जुन थियो त्यसको पनि कमजोरी र अहिलेसम्म अगाडि बढेको अवस्था छैन। र यहाँ खेलकुद हुँदै गर्दा यहाँका खेलाडीहरूले केही पदकहरू पनि जित्ने गरेर तयारी गर्नका लागि खेलाडीहरूलाई प्रशिक्षण पनि दिएर छनौट गर्नु पर्थ्यो, त्यो हुन सकेको छैन।
यसैबीच खेलकुद परिषदमा अविलम्ब पदाधिकारी नियुक्ति गरी प्रतियोगितालाई निर्धारित समयमा सम्पन्न गर्ने तयारी भइरहेको प्रदेश सरकारले जनाएको छ। संघीय सरकारले राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि सातै प्रदेशमा बजेट निकासा दिएपछि खेलकुदका गतिविधि बढ्ने सामाजिक विकास मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश सरकारले खेलकुदका लागि जिल्लामा रहेका पूर्वाधारको मर्मत कार्य सुरु समेत गरिसकेको मन्त्रालयले जनाएको छ।
कर्णालीमा आयोजना गर्ने भनेर सरकारले घोषणा पनि गर्यो र हामीले कर्णालीमा सदस्य सचिव खाली भएको सदस्य सचिवको पनि सूचना निकालेर 21 जना साथीहरूले त्यहाँ फारम भर्नुभएको छ र उहाँहरूमध्ये हामी सदस्य सचिव छनौटको काम अगाडि बढाइरहेका छौँ। सँगै नेपाल सरकारले सबै सातैवटा प्रदेशमा र जिल्लामा खेलकुद गतिविधि सञ्चालनका लागि बजेटलाई निकासा दिएपछि यो खेलकुद गतिविधि अगाडि बढ्ला।
प्रतियोगिताका लागि प्रदेशको टिम पनि छनौट भएको छैन। रङ्गशालामा फुटबल मैदान, स्विमिङ पुल, भलिबल, ह्यान्डबल लगायतका खेलहरू गर्न सकिनेछ। हरेक दुई दुई वर्षको अन्तरालमा हुने गरी 2038 सालदेखि सुरु भएको प्रतियोगिता 2082 सम्म आइपुग्दा 9वटा संस्करण मात्र पूरा भएका छन्। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।